Man Shrestha.
यहाँहरू सबैमा नमस्कार। आज म नेपालमा अहिले सबैभन्दा विकराल रूप लिइरहेको एउटा विषय वैदेशिक रोजगार, त्यसको बारेमा यो भिडियोमा म आफ्नो मेरो व्यक्तिगत विचार, मेरो आफ्नो व्यक्तिगत धारणा मात्रै राख्न चाहन्छु। अब विशेषतः अहिले नेपालमा 20-22 उमेर जो 11-12 पढ्दै गरेको अथवा ब्याचलर लेभलमा पढ्दै गरेको विद्यार्थीहरू चाहिँ तिम्रो एम के हो भनेर सोद्धाखेरि चाहिँ विदेश जाने नै भन्छ। किन भन्दाखेरि नेपालमा रोजगारीको कुनै पनि अवसरहरू छैन, हैन? रोजगारी भए पनि त्यहाँनिर सोर्स फोर्स लगाउनु पर्ने, हैन, पावर चाहिने। अब हातमा सर्टिफिकेट बोकेर कति दिन चाहिँ काठमाडौँमा भौतारिने अथवा देशको जुनसुकै भूभागमा रहेको त्यो क्वालिफाइड व्यक्तिहरू आज हातमा सर्टिफिकेट बोकेर घुमिरहेको अवस्था छ। उनीहरूले त जागिर पाएको छैन भने भर्खर भर्खर जो +2 पास गर्दैछन्, +2 पढ्दैछन्, उनीहरूको दिमागमा के पर्छ भन्दाखेरि चाहिँ मैले पनि नेपालमा केही गर्न सक्दिनँ क्यारे। त्यसो हुँदाखेरि मेरो अबको टार्गेट भनेको चाहिँ +2 पास गर्ने, विदेश जाने, बाबाआमालाई रुइएर भए पनि पैसा खोज्देऊ भन्ने, अथवा भएकोहरू त त्यत्तिकै पनि आफू म विदेश जान्छु मेरो यति छँदैछ भन्ने खालको एक किसिमको साहस बढी नै हाल्छ। एउटा विदेशी नै परम्परालाई हामीले त्याग्नु चाहिँ सकेनौँ। यसले झनै ठुलो रूप लिइरहेको छ। दिनको 2-3 हजार मान्छे देशभन्दा बाहिर देशलाई चाहिने युवाहरू गइरहेको छ। त्यसमा सक्षम असक्षम सबै छन्, होइन? डाक्टर इन्जिनियरहरू पनि नेपाल छोड्न थालिसके। उनीहरूले त नेपालमा के गर्न सक्नुपर्ने हो नि, होइन? किनभने उसको त सर्टिफिकेट छ, डाक्टरको सर्टिफिकेट छ, इन्जिनियरको सर्टिफिकेट छ, तर पनि किन बस्दैन? एक त रोजगारी पाउँछन् उनीहरूले, जब पाए पनि भने जति स्यालेरी नहुने, नेपालमा स्यालेरी भने जति नभएकै कारणले चाहिँ सक्षम युवाहरू पनि विदेशिएको। अर्को रोजगारीको सिर्जना नै कम हुन्छ, रोजगारीको अवसरै कम हुन्छ र त्यो रोजगार दाताहरूले चाहिँ आफन्तहरू, होइन, आफ्ना मान्छेहरूलाई मात्रै ठाउँ दिने त्यो खालको चलन परम्पराले पनि एउटा राम्रो क्वालिफाइड मान्छे विदेशिनु पर्ने बाध्यता छ। विशेष हामी यहाँ के कुरा गरौँ भन्दाखेरि चाहिँ भर्खरको 20-22 उमेर जो +2 पढ्दै गरेको भाइ बहिनीहरू छन्, उनीहरूको दिमागमै विदेश भन्ने त्यो एउटा नराम्रो ट्रेन्डले चाहिँ मलाई दुःख लाग्छ। किनकि विदेश यति गाह्रो छ, यति अप्ठ्यारो छ, उनीहरूले जे सोचिरहेको छ त्यस्तो छैन। विदेशमा धेरै किसिमको दुःखहरू हुन्छ। हो, विदेशमा भने जति आफ्नो मेहनत लगाए पछाडि मेहनतको कदर हुन्छ र त्यो मेहनत अनुसारको फल पाइन्छ। फललाई कसरी लिने भन्ने पनि हुन्छ। अब मेहनतको फललाई अहिले पैसामा तुलना गरिन्छ, होइन? किनभने चमनै त्यही छ, पैसा भयो भने चाहिँ हरेक कुराहरू यहाँ प्राप्ति हुन्छ, होइन? मात्रै बाबामा पाउँदैन, अरू सबै प्राप्ति हुन्छ भन्छ। तर त्यसो भन्दाखेरि पनि तपाईँको भविष्य पैसाको पछाडि दौडिरहँदाखेरि कहाँसम्म पुग्ने हो त, होइन? तपाईँको यात्रा कहाँसम्म हो, त्यसले त्यो पनि सोच्नुपर्ने हुन्छ। जस्तो तपाईँ अहिले विदेश जानुहुन्छ, तपाईँको बाबामाले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, विदेश पुग्नु पनि हुन्छ, तपाईँले राम्रै पनि कमाउनु होला, होइन? तर विदेश भनेको तपाईँको घर जस्तो हुँदैन। त्यहाँ हरेक यातनाहरू हुनसक्छ, होइन? मानसिक रूपमा, होइन, फिजिकल्ली पनि हुनसक्छ। त्यो सबै कुरालाई तपाईँले सहजै रूपमा लिनु सक्नुहुन्छ हुन्न, त्यो पनि मुख्य कुरा हुन्छ। तर भरिसक नेपालबाट तपाईँ विदेश जानुभन्दा पहिला नेपालमा केही गर्ने कोसिसहरू गर्नुहोस्, सानोतिनो अवसरहरूलाई पनि तपाईँ पक्र्नु कोसिस गर्नुहोस्, होइन? सक्नुहुन्न भने अन्तिममा विदेश पनि तपाईँको लागि एउटा विकल्प हुन सक्छ। तर मेरो विचारमा चाहिँ के छ भन्दाखेरि अहिलेको 20-22 उमेरको केटाकेटीहरूलाई जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमा रोक्नु सम्भव छ। तर बाबुआमाहरूले उनीहरूको सानैदेखि पालन पोषण गरेर हुर्काउँदै गर्दाखेरि चाहिँ उनीहरूलाई एक किसिमको त्यो नलेज दिनुपर्ने हुन्छ कि तिमीले नेपालमै के गर्नु सक्छौ, नेपालमै के गर्नुपर्छ, नेपालभन्दा बाहिर चाहिँ ठिक छ तिमीले मेहनत गरे अनुसारको फल पाउलौ, तर पनि तिम्रो भविष्यमा पछाडि तिमीले धेरै दुःख पाउँछौ, सबैबाट टाढिनुपर्छ, हामीदेखि टाढिनुपर्छ, होइन?
नेपाल मात्रै एउटा तिम्रो लागि यस्तो राम्रो डेस्टिनी हो जहाँ चाहिँ तिमीलाई सम्मान पनि हुन्छ, सम्मान पनि पाउँछौ होइन। अब ठिक छ, स्यालेरी कम हुनसक्छ, तर पनि पछाडि बिस्तारै हरेक कुरा त एकैचोटि प्राप्ति त हुँदैन नि त, क्रमागत रूपमा तिमीले त्यो पनि पाउन सक्छौ। त्यसैले सबैभन्दा पहिला तिमीले आफ्नो देशलाई सेवा गर। देशलाई सेवा गर्दै जाँदाखेरि तिमीले केही कुराहरू होइन, धन दौलत पनि प्राप्ति गर्छौ। त्योबाट तिमी सन्तुष्टि हुँदै गयो भने पछाडि तिमीलाई भविष्यमा अथवा बुढेसकालमा आफ्नै देशमा बसेर केही गर्यौ भने चाहिँ सुरक्षित पनि छ होइन। किनभने अधिकांश मान्छेहरू चाहिँ विदेश जान्छ, बुढो भएपछि नेपाल फर्किन्छ, उसको न केही हुन्छ, उसले न नेपालमा गएर केही गर्न सक्ने त्यो क्यापासिटी हुन्छ, केही पनि रहँदैन क्या। त्यो हुँदाखेरि भरिसक आफ्नो बच्चालाई नेपालमा इन्भेस्ट गर्नुहोस्। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि विदेश जाने ट्रेन्ड बनेको छ, यो ट्रेन्ड रोक्नको लागि चाहिँ सरकारले सक्दैन क्या। यो चाहिँ बाबुआमाबाट, आफ्नो गार्जियनबाट चाहिँ यो ट्रेन्डलाई रोक्नु सम्भव छ। तिम्रो विदेश जाने प्लान छ भने तिम्रो दिमागबाट हटाइदेऊ, म तिम्रो लागि इन्भेस्ट गर्न सक्दिनँ भन्ने बित्तिकै यहाँ 101 विद्यार्थी नेपालमा रोकिन्छ। किनभने उनीहरूको सर्टिफिकेट त्रिभुवन विमानस्थलमा देखाएर त्यो ठुलो देशले उनीहरूलाई टिकट पनि दिँदैन कि, त्यहाँ घुम्नु जाने अनुमतिसम्म पाउँदैन। उनीहरू बाबुआमाको जोरजम गरेको पैसामा पैसाको सिँढी टेकेर आफ्नो सर्टिफिकेट त केही पनि छैन। अहिले सर्टिफिकेट के छ? सर्टिफिकेटले हो भने ल ठिक छ, उसको सर्टिफिकेट त्रिभुवन विमानस्थलमा फ्याँकिदियोस् होइन, म यो देशमा जान चाहन्छु, मेरो सर्टिफिकेट छ र देखाएर विदेश जान पाउँछ? पाउँदैन। यहाँ त सबै कुरा पैसामा सम्भव भएको छ। त्यसैले यसको कडी चाहिँ बाबुआमासँग छ। जब बाबुआमाले म तिम्रो लागि विदेश जाने भने इन्भेस्ट नै गर्न सक्दिनँ, नेपालमा तिमी केही गर्छौ भने मेरो अहिलेसम्म जोरजम गरेको सबै कुरा म इन्भेस्ट गर्न तयार छु, तर तिमी विदेश जाने हो भने मबाट त्यो सम्भव छैन भनिदिने बित्तिकै त कुन चाहिँ विद्यार्थी विदेश हिँड्न सक्छ? मलाई भन्नु न, सक्छ? सक्दैन। ल ठिकै छ, कोही त्यस्तो व्यक्तिहरू चाहिँ स्कलरसिपमा जानेहरू हुन्छ, त्यो छुट्टै किसिमले जाने, उनीहरूको आफ्नो चाहिँ कला देखाउने होला, उनीहरूको ट्यालेन्ट देखाउने होला, उनीहरू जान्छ। तर यहाँ त एभरेज मान्छेहरू चाहिँ पैसाको भरमा के आफ्नो सर्टिफिकेट अब जतिसुकै विषय लागेको होस्, जति वर्षमै पास गरेको होस्, सर्टिफिकेट देखाएर चाहिँ पैसाको थुप्रोमाथि चढेर, त्यो प्लेन चढेको होइन क्या, पैसाको थुप्रोमाथि चढेर गएको। त्यहाँनिर कुनै पनि सर्टिफिकेटको काम छैन। मैले भने नि, सर्टिफिकेट त्रिभुवन विमानस्थलमा देखाएर प्लेनले विदेश लाँदैन। त्यहाँ बाबुआमाहरूको वर्षौंदेखिको एउटा डिपोजिट कलेक्सनको थुप्रोमाथि चढेर बल्ल विदेश जाने हो। त्यस पछाडि के सपना देख्नुहुन्छ क्या तपाईँ? विदेश पुगेर तपाईँ पैसाको थुप्रोमाथि पुगेर विदेश जानुभएको छ होइन, विदेश पुगेर पनि तपाईँले तत्कालै केही पनि उपलब्धिहरू हासिल गर्न सक्नुहुन्न। ल ठिक छ, तपाईँ विदेश जानुभयो, तपाईँको राम्रै भयो अरे, कति वर्षसम्म चाहिँ राम्रो हुन्छ होइन? कति वर्षसम्म चाहिँ राम्रो होला? तपाईँ जबसम्म तपाईँसँग एनर्जी छ, जबसम्म तपाईँसँग त्यो ताकत छ, म काम गरेरै खान्छु भन्ने तपाईँसँग त्यो हिम्मत, त्यो साहस, त्यो एनर्जी छ भने चाहिँ तपाईँलाई विदेशले केही दिनु सक्छ। होइन भने त अन्तिममा त फेरि उफ मेरो लागि नेपालै ठिक रहेछ भन्नेमै पुग्ने हो। तसर्थ विदेश नजानु भनेको होइन, तर अहिले चाहिँ यस्तो अवस्था आयो कि विदेश चाहिँ जो कोही धन भएको धन नभएको सबै विदेश जाने चलन छ क्या। कम्तीमा पैसा हुनेहरू त नेपालमै बसेर नेपालमै बाबुआमाले पनि नेपालमै इन्भेस्ट गरिदिनु पर्यो क्या। उनीहरूलाई चाहिँ नेपालमै तिम्रो केही हुन्छ है, तिमी विदेशमा तिम्रो केही पनि छैन, मान सम्मान पनि पाउँदैन, तिमीले गर्नु सक्यो भने देशको सेवा पनि हुन्छ, म तिम्रो लागि यहीँ इन्भेस्ट गरिदिन्छु, सरकारी जागिरै भयो भने पनि ठिक छ, होइन भने तिमी एउटा बिजनेसम्यान हौ, तिम्रो लागि हामीले यति जोरजम गरेको छ, यो तिमीले चाहिँ इन्भेस्ट गर्यौ भने तिम्रो लागि पछिको धेरै राम्रो हुन्छ, विदेशभन्दा धेरै राम्रो हुन्छ भन्ने चाहिँ बाबुआमाहरूमा आएन क्या। प्यारेन्ट्सहरू पनि तिमी विदेशै जानुपर्छ, तिमी विदेश गयौ भने म पैसा दिन्छु, विदेश जाँदैन भने भयो। यस्तो अवस्थामा चाहिँ देशले अहिले नराम्रो गति समातेको वैदेशिक रोजगार यो गलत हो। ठिक छ, एउटा सामान्य परिवार जो बिहान बेलुका छाक टार्नको लागि पनि गाह्रो परिरहेको छ, उनीहरू खाडीमा गइराख्नु भएको छ, हामीहरू खाडीमा छौँ, त्यो चाहिँ जायज थियो क्या। किनभने छाक टार्नुको लागि त कम्तीमा पापी पेट त पाल्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ करोडौँ हुनेहरू करोडौँ खर्च गरेर पनि विदेश जाने अवस्था आएको छ क्या। यो जतिको दुःखद कुरा अरू के हुन सक्छ? एउटा ठुलो विदेश जाने ट्रेन्ड छ। म चाहिँ यसमा कुनै पनि अरू धेरै फ्याक्टरलाई दोष लाउन चाहन्न, बस एउटा राजनीतिक फ्याक्टर होइन, यो स्थायी छैन। र अर्को भनेको चाहिँ परिवारहरूले चाहिँ इन्भेस्ट गरिदिने, विदेश जाने बच्चाहरूको लागि चाहिँ जति पनि इन्भेस्ट गरिदिने भएकोले चाहिँ यो वैदेशिक रोजगारको अथवा विदेश जाने मान्छेहरूको एउटा ट्रेन्ड छ, त्यो चाहिँ बढेको हो। यसलाई रोक्नुको लागि स्टेबल सरकार हुनु पर्यो होइन, सरकारले राम्रो पोलिसी ल्याउनु पर्यो युवाहरूलाई देशमै रोक्ने, र गार्जियनले तिमीले पनि नेपालमै के गर्नुपर्छ, तिम्रो नेपालमै के गर्ने सोच छ भने म तिम्रो लागि राम्रो इन्भेस्ट गरिदिन्छु, मैले जम्मा गरेको सम्पत्तिहरू तिम्रो लागि इन्भेस्ट हुन्छ, तिमी विदेश जाने भए म इन्भेस्ट गर्न सक्दिनँ भन्ने बित्तिकै त यो त सर्लकै रोकिने कुराहरू छ क्या। तर यहाँ त लाखौँ खर्च गर्ने, विदेश पठाउने होइन, अनि पछाडि वृद्धाश्रम जाने, बस्ने, रुने, कराउने, अनि नेपालमा को रहन्छ? बुढाबुढी मात्रै त। त्यही भएर एउटा अब यहाँ एउटा सानो एउटा वृद्धाश्रम होइन क्या, यस्तै ट्रेन्ड चाहिँ चलिरहने हो भने नेपाल पुरै वृद्धाश्रम बन्छ। त्यसै समयमै सोच्नुपर्छ। सम्पूर्ण अभिभावकहरूलाई चाहिँ मेरो व्यक्तिगत के आग्रह हो भने आफ्नो बच्चालाई भरिसक नेपालमै केही गर्ने अवसरहरू दिनुहोस् होइन। सक्दै सकेन भने त एउटा विदेश पनि विकल्प छ, त्यहाँ पनि आफ्नो बच्चालाई पठाउन सक्नुहुन्छ। भरिसक नेपाल नै सबैभन्दा राम्रो बच्चाहरूको फ्युचर भएको भनेको चाहिँ नेपालमै हो। हस्, धन्यवाद। आजको भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। यो त्यस्तो धेरै कुनै ठुलो टपिक पनि होइन, यसमा धेरै रिसर्च पनि मैले गरेको होइन, जस्ट मेरो मनमा लागेको कुरा चाहिँ यति मात्रै एउटा सानो टपिक, विदेश अबको युवाहरू त नगइदिए हुन्थ्यो भन्ने मात्रै भएको। यसमा कुनै मैले धेरै नै डाटाहरू सङ्कलन गर्नुपर्ने आवश्यकता पनि थिएन, किनभने देखेको, आफू पनि विदेश गइरहेको भएकोले आफ्नो भोगाइहरू चाहिँ धेरै नमिठो छ, त्यस्तो अबको आउने जेनेरेसनले नभोगोस् भन्ने नै हो। अब तर उनीहरू विदेशमै रुचि राख्छन् भने त फेरि रोक्न सक्ने त कुरा छैन। अहिलेको यो ट्रेन्डलाई तत्कालै बन्द गर्न सक्ने अवस्था त छैन होइन। यहाँ धेरै कुराहरू चाहिँ आवश्यक हुन्छ। अब यसमा राज्यले पनि जिम्मेवार बन्नुपर्ने हुन्छ। अहिलेसम्म राज्यले कुनै पनि त्यस्तो कदमहरू नचालेकोले पनि ऊ अब विदेश जाने एउटा ट्रेन्ड गतिलो रूपमा चलिरहेको छ। यो चाँडै नै बन्द होस्। मलाई आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। नमस्ते।